त्यो योलाई निवारण।
नमस्कार, म शरण लामिछाने, बराह ग्रुप अन्तर्गत नारायणी बराह ज्वेलरी चितवन शाखा प्रमुख। विशेष गरेर अहिले हाम्रो रजत महोत्सव 25औँ वार्षिक उत्सवको तयारी हामीले गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ मासिक कार्यक्रम छ। मासिक कार्यक्रम भएकोले गर्दाखेरि हामीले चाहिँ विभिन्न कार्यक्रमहरूको सेड्युल बनाएका छौँ। त्यस अन्तर्गत भोलि चाहिँ हाम्रो देवघाट तनहुँमा चाहिँ रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। त्यो रक्तदान कार्यक्रम चाहिँ देवघाट क्षेत्र विकास अनि तनहुँ रेड क्रस सोसाइटी र चाहिँ देवघाट खेलकुद समिति, तनहुँ खेलकुद समिति लगायतका टिमहरूको सहयोगमा हामीले चाहिँ नारायणी बराह ज्वेलरीको आयोजनामा रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। अनि त्यस सँगसँगै हामीले चाहिँ पर्साको चाहिँ टाढी खैरेनी नगरपालिकाको पर्सामा चाहिँ त्यहाँ पनि रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। त्यही अन्तर्गत चाहिँ टाढीमा पनि रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। अनि 24 कोटीमा पनि हाम्रो हेल्प फर ह्याप्पिनेस लगायत चाहिँ टिमहरूले सहयोग गर्नुभएको छ। त्यहाँ पनि हामीले चाहिँ 24 कोटीमा रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। सँगसँगै हामीले चाहिँ यहाँ सही चोकमा पनि रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। अनि हामीले चाहिँ भदौको 11 गते विशेष गरेर यो नारायणी बराह ज्वेलरी खुल्ला गरेको भदौको 11 गते हो। त्यसमा चाहिँ हामीले मानव सेवा आश्रमहरूमा गएर चाहिँ केक काट्ने कार्यक्रम अनि वृद्ध आश्रमहरूमा गएर खाना खुवाउने कार्यक्रम, साथै चाहिँ हाम्रो चेपाङ छात्रावासमा चाहिँ विभिन्न सहयोगहरू गर्ने कार्यक्रमहरू रहेका छन् र पहिला पनि हामीले गर्दै आएका छौँ। र हाम्रो यहाँ इन्द्र लामिछाने फाउन्डेसन हामीले चाहिँ तयार गरेका छौँ। इन्द्र लामिछाने फाउन्डेसनको चाहिँ सहयोगमा हामीले ती सामाजिक कामहरू गर्दै आएका छौँ र यहाँहरूले गर्दै गरेको सेवा सहयोग अन्तर्गतै हामीलाई चाहिँ जुन यहाँहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यो साथ सँगसँगै हामीले पनि सामाजिक कामहरूलाई अगाडि बढाइराखेका छौँ र अझै पनि यहाँहरूले सहयोग गर्ने, सेवा गर्ने मौका दिनुहुन्छ होला। अब यहाँहरूले चाहिँ हामीले विभिन्न चाहिँ ब्रान्चहरू जस्तै नुनदेखि सुनसम्मका कारोबार गरेका छौँ। अहिले हाललाई चाहिँ यहाँ सुनको कारोबार, चाँदीको कारोबारहरू गरिराखेका छौँ। त्यसमा पनि गुणस्तर चाहिँ काम गरिराखेका छौँ हामीले। त्यसमा यहाँहरूले पनि अझै हामीलाई चाहिँ सेवा गर्ने मौकाहरू दिनुहुन्छ, अन्य अन्य कामहरू पनि काम गर्ने अवसरहरू दिनुहुन्छ भन्ने आशा गरेका छौँ र यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।